नेपाः बुखँय् जि पञ्चराज शाक्यपाखें ज्वजलपा नापं लसकुस। दक्वसिबय् न्हापां मू मू बुखँ। लोकतन्त्र सुदृढीकरणया नामय् सरकारं ल्ह्वंगु पलाःया हुनिं उपलब्धि कमजोर जुइ फुगु। शान्ति सुरक्षा कायम यायेत सरकार पूर्ण रूपं असफल जूगु द्वपं। नेपाल जापान सामाजिक सांस्कृतिक समानता प्रदर्शनी व व्यापार लगानी मेला न्ह्यात। इरान समर्थित उग्रवादी पुचःयात लक्षित यानाः अमेरिकी व साउदी सेनाया हवाई आक्रमण। एथलेटिको मद्रिडं गेटाफेयात बुकल। आः पूवंक बुखँ। पूर्व प्रधानमन्त्री लिसें नेपाली कम्युनिस्ट पार्टीया संयोजक पुष्पकमल दाहालं संविधान संशोधन व लोकतन्त्र सुदृढीकरणया नामय् सरकारं ल्ह्वंगु पलाःया हुनिं उपलब्धि कमजोर जुइ फुगु खँ धयादीगु दु। बिहिबाः च्वंगु प्रतिनिधि सभाया बैठकय् वय्कलं सरकारं लिपांगु इलय् याःगु ज्याखँपाखें देय् निरंकुशतापाखे वनाच्वंगु आम जनताय् च्यूताः ब्वलंकूगु उल्लेख यानादिल। देय्‌या थीथी थासय् जुयाच्वंगु विरोध प्रदर्शनया सन्दर्भयात थप यासें वय्कलं तराई मधेसनिसें माइतीघर मण्डला तक न्हियान्हिथं जुयाच्वंगु विरोध प्रदर्शनं देय्‌या अवस्था गम्भीर जूगु संकेत बियाच्वंगु धयादिल।
संविधान संशोधनको कुरा, लोकतन्त्र सुदृढीकरणको कुरामा जसरी सरकार प्रस्तुत भयो, त्यसले कहीँ कतै यो संविधान जो हजारौंको बलिदानबाट र धेरै ठुलो त्याग र तपस्याबाट, लामो सङ्घर्षबाट प्राप्त भएको समावेशी लोकतन्त्र सहितको संविधानलाई पुनर्लेखनै गर्न खोजिएको त होइन, या संविधानलाई कुनै न कुनै रूपले अझ पछि कमजोर पार्ने उद्देश्यद्वारा अगाडि बढेको त होइन भन्ने प्रश्न पनि आम जनतामा अहिले देखा पर्दै गएको छ। त्यसै गरी लोकतन्त्रको मामिलामा सरकारका काम कारबाहीहरूले कतै निरङ्कुशतातिर जाने त होइन भन्ने चिन्ता पनि व्यक्त भएको छ। हामी अहिले हेऱ्यौँ भने चाहे तराई मधेसमा हेरौँ या माइतीघर मण्डलामा दिनदिनै जस्तो विभिन्न रूपमा कहिले लघुवित्तको नाममा, कहिले दलितहरूको नाममा, कहिले के समुदायको नाममा हुने गरेका विरोधहरूलाई हेरौँ, ती सबैले के देखाउँछ भने कहीँ न कहीँ स्थिति गम्भीर छ। म लामो व्याख्या नगरी जसरी यो सरकार बन्ने अवस्थासम्म आयो, कतै कसैले, यो मेरो चिन्ता मात्रै हो, मेरो अहिले निष्कर्ष र कसैमाथि आरोप होइन, त्यो ढङ्गले नलियोस्। यो सरकारलाई पनि फेरि असफल साबित गर्ने, यो सरकारले पनि शान्ति सुरक्षा कायम गर्न सकेन, जनताको आर्थिक विकास र समृद्धिको आकांक्षा सम्बोधन गर्न सकेन, यो सरकारले पनि सुशासन कायम गर्न सकेन। त्यसकारण नेपाललाई असफल राष्ट्र बनाउने र अर्को ठुलो दुर्घटना त हुने होइन भन्ने गहिरो चिन्ता म तपाईँहरूको अगाडि व्यक्त गर्न चाहन्छु। यस अर्थमा यो सरकारलाई असफल हुने छुट पनि छैन। तपाईँहरू असफल हुनुभयो भने तपाईँहरू मात्रै असफल नहुने, नेपाल राष्ट्र नै असफल हुने खतरा छ।
नेकपा एमालेया संसदीय दलया उपनेता पद्मा अर्यालं शान्ति सुरक्षा कायम यायेत व नागरिकया जीवन धनया रक्षा यायेत सरकार पूर्ण रूपं असफल जूगु द्वपं बियादीगु दु। बिहिबार प्रतिनिधि सभाया बैठकय् न्ववासें दंगा नियन्त्रण दमन मखु, वार्ता व विश्वासपाखें जुइमाःगु धयादिल। वय्कलं घटनाया नैतिक जिम्मेवारी कायेमाःगु व प्रधानमन्त्री व गृहमन्त्रीं राजीनामा बीमाःगु माग यानादीगु दु।
सम्माननीय सभामुख महोदय, दुःखद घटना घटेको छ। वास्तवमा दङ्गाको नियन्त्रण कसरी गर्न सकिन्छ? दङ्गाको नियन्त्रण दमनबाट होइन। राज्य यसमा असफल भएको छ। शान्ति सुरक्षा र सद्भाव कायम गर्न पूर्णतः राज्य असफल भएको छ। दङ्गालाई नियन्त्रण गर्नको निम्ति संवाद, योजना र विश्वास सिर्जना गराउनुको सट्टा राज्य आफैले त्रास सिर्जना गर्ने काम गरेको छ। काठमाडौँमा गोली चल्दा, काठमाडौँमा मान्छे मर्दा तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीले जवाफदेही लिनुपर्छ भन्दै थुनामा बस्नुपर्छ भने, राजीनामा दिनुपर्छ भने आज सुनसरीमा गोली चल्दा र सुनसरीमा मान्छे मर्दा वर्तमान प्रधानमन्त्री र गृहमन्त्रीले राजीनामा दिन पर्छ कि पर्दैन? थुना बस्नुपर्छ कि पर्दैन? आज अरूलाई फौजदारी अभियोगको दायित्व थुपार्नेहरू आज यो घटनाको नैतिक जिम्मेवार लिनको निम्ति तयार हुनुहुन्छ कि हुनुहुन्न? म यो प्रश्न गर्न चाहन्छु। यो हाम्रो प्रश्न हो, जवाफ यहाँहरूको।
थुगु बैठकय् न्ववासें राष्ट्रिय प्रजातन्त्र पार्टीया प्रमुख सचेतक खुसबु ओलीं सुनसरीया घटनाया निष्पक्ष व वस्तुनिष्ठ छानबिनया निंतिं उच्चस्तरीय आयोग गठन यायेत माग यानादीगु खः।
गोली वास्तवमा कसले चलाएको, यो हाम्रो बटम माग हो, हामीले जान्न पाउनुपर्छ। हिजो सत्तारूढ दलका सभापतिले हिन्दू धर्मावलम्बीहरू जेनजी आन्दोलनका क्रममा भएको गोलीकाण्ड र सुनसरी घटनाकाण्ड फरक भएको भन्नुभयो। अवश्य पनि घटना, स्थान, प्रकृति, पृष्ठभूमि फरक हुन सक्छन्, तर त्यसपछि राज्यले वहन गर्नुपर्ने जवाफदेहिताको प्रश्न आज पनि एउटै छ। भदौ 23-24 का क्रममा भएका आदेश र अहिलेका आदेशहरू कुन संयन्त्रबाट हुने गर्दछ? राज्यबाट चलेका गोलीका घटनाहरूमा फरक मापदण्ड कसरी हुन सक्दछ? फेरि स्थानीय तहका मेयरले विद्युत लाइन काटिएपछि गोली चलेको भन्छन्, प्रमुख जिल्ला अधिकारीले गोली चलाउने कुनै अनुमति नदिएको बताएका छन्, अनि नेपाल प्रहरीले पनि हवाई फायर मात्र गरिएको भनेको छ। त्यसो भए गोली कसले चलायो? यो हाम्रो माग हो, हामी जान्न चाहन्छौँ। यस्तो परस्पर विरोधी अभिव्यक्तिका बीच विश्वास कसरी स्थापित हुन्छ सभामुख महोदय? त्यसैले अनुमान, अफवाह वा औपचारिक वक्तव्यमा सीमित नरही घटनाको गहिराईसम्म पुगेर निष्पक्ष र विश्वसनीय छानबिन मार्फत सत्य तथ्य फास्ट ट्र्याकबाट सार्वजनिक गर्न उच्चस्तरीय आयोग मार्फत नै छानबिन गर्ने बाटोमा सरकार तत्काल लाग्नुपर्दछ।
अथे श्रम संस्कृति पार्टीया प्रमुख सचेतक आरएन राईं लिपांगु नागरिकया सुरक्षा व संसदया मर्यादा बारे सरकार अनभिज्ञ जूगु द्वपं बियादिसें मार्ग प्रशस्त यायेत माग यानादिल।
देशमा आज जताततै हिंसा हुने अवस्था छ, तर सरकार बेखबर छ। सरकार कहाँ छ भनेर म सोध्न चाहन्छु। सायद यो लाइभ हेर्नु भएको छ भने म यहाँबाट सरकारलाई हात लगाएर सोध्न चाहन्छु, सरकार तपाईँ अब निस्किनुपर्छ। तपाईँ भित्र बसेर, अन्धकारमा बसेर तपाईँको दूरबिन लगाएर हेरेर देश ठिक छ भनेर तपाईँहरूले भन्नु पाउनु हुँदैन। किन भन्दाखेरि दिनधारै गोली चलेको छ, हत्या हिंसा बढेको छ, देशमा सङ्कट तपाईँको हुने अवस्था छ, तर सरकार बेखबर छ। सरकार यो बेला बेखबर नभएर तपाईँको बाहिर निस्केर आज सूचना सङ्कलन गर्नेदेखि लिएर हरेक कुरामा सरकार तपाईँको चाहिँ यस सम्बन्धी साँच्चै नै गम्भीर भएर लाग्नुपर्छ भन्ने हाम्रो दलको माग र मेरो माग पनि छ, हाम्रो माग छ। त्यसै कारणले गर्दाखेरि सरकार अहिले लुकेर बस्ने अवस्था होइन। र अन्तिममा म भन्न चाहन्छु, मैले सक्दिनँ भन्छ सकिन्छ, पाइन्छ। हेर्नुहोस्, यो दुनियाँमा काम बिगार्नुको सट्टो म सक्दिनँ भन्नु पाइन्छ। यदि प्रधानमन्त्रीज्यूले अथवा अहिलेको सरकारले देश चलाउन नसक्ने अवस्था हो भने हात ठडाइ हुन्छ, त्यो पाइन्छ, त्यो गर्नु सकिन भन्नु पाइन्छ। राजसभाको आज दुई तिहाईको नजिक छ, 282 सांसद हुनुहुन्छ, कोही न कोहीले तपाईँको देश लिड गरेर जाला। तर यो ढङ्गले अभिभावकविहीन भनेर देश चलाउनु पाइन्न।
सुनसरी जूगु हिंसात्मक घटनाया विरोध व सीपिन्त श्रद्धाञ्जली देछायेगु निंतिं हिन्दू सम्राट नेपालं बिहिबार आह्वान याःगु बन्दया कारणं जनकपुर धामया जीवनय् लिच्वः लाःगु दु। बन्दया हुनिं मू बजार क्षेत्र, पसः व व्यापारिक प्रतिष्ठान सुथंनिसें हे बन्द जूगु दु। हिन्दू सम्राट नेपालं थ्व सिबें न्ह्यः जनकपुर धाम उद्योग वाणिज्य संघ व स्थानीय व्यापारीपिन्त बजार बन्द यानाः एकताबद्ध क्यनेत इनाप याःगु खः। ग्वसाः खलकं सुनसरी घटनाय् ज्यान गुमे याःपिन्त श्रद्धाञ्जली देछासें पीडित छेँजःयात सरकारं तत्काल न्याय बीत माग याःगु दु। थुकिया लिसें घटनाया निष्पक्ष छानबिन यानाः दोषीयात कडा कानूनी कारवाही यायेत दबाब नं ब्यूगु दु। आः आर्थिक बुखँ। नेपाल जापान सम्बन्ध स्थापना जूगु 70 दँ क्यंगु लसताय् नेपाल जापान सामाजिक सांस्कृतिक समानता प्रदर्शनी व व्यापार लगानी मेला न्ह्याःगु दु। नेपाल चेम्बर अफ कमर्स व नेपाल एओटिएस एलुमनाई एसोसिएसन सोसाइटीया मंकाः ग्वसालय् जूगु उगु मेला बिहिबारनिसें होटल हिमालयय् न्ह्याःगु खः। नेपाः व जापान दथुया सांस्कृतिक व सामाजिक समानतायात उजागर यायेगु उद्देश्य दुगु उगु ब्वज्या नेपाल एओटिएस एलुमनाई सोसाइटीया नायः किशोर भक्त माथेमां जानकारी बियादीगु दु। थुगु ज्याझ्वःसं नेपालया निंतिं जापानी राजदूत माएदा टोरुं नेपाल आर्थिक रूपान्तरणया चरणय् दुगु धासें जलविद्युत, सडक, रेल, उत्पादन, सूचना प्रविधि, पर्यटनय् लगानी अप्वय्केमाःगु धयादीगु दु। अथे हे नेपाल चेम्बर अफ कमर्सया नायः कमलेश कुमार अग्रवालं प्रत्यक्ष वैदेशिक लगानी अप्वय्केत सीप विकास व औद्योगिक सहकार्य अप्वय्केत निगुलिं देय्‌या निजी क्षेत्र दथुइ सहकार्य आवश्यक जूगु धयादिल। सिल्क ग्रुपं थःगु व्यवसाय विविधीकरण रणनीतिया छगू ब्वकथं चाइना बजार नांया न्हूगु ई-कमर्स प्लेटफर्म औपचारिक रूपं न्ह्याकूगु दु। कम्पनीं विशेष ज्याझ्वःया ग्वसाः ग्वयाः चाइना बजार ई-कमर्स प्लेटफर्म न्ह्याकेगु घोषणा याःगु खः। सिल्क ग्रुपया नायः रमेश शेर्पां चाइना बजारं प्रारम्भिक चरणय् बिजनेस टु कन्ज्युमर मोडल मार्फत सेवा सुरु याःगु जानकारी बियादीगु दु। नेपाः बुखँय् आः देशं पिनेया बुखँ। इराकय् सञ्चालन जुयाच्वंगु इरान समर्थित उग्रवादी पुचःयात लक्षित यानाः अमेरिकी व साउदी सेनां हवाई आक्रमण याःगु दु। अमेरिकी सेना व साउदीया ऊर्जा पूर्वाधारयात लक्षित यानाः याःगु श्रृंखलाबद्ध ड्रोन आक्रमणया लिसलय् अमेरिकी केन्द्रीय कमान्डं छगू विज्ञप्ति जारी यासें उगु सैन्य अभियान याःगु जानकारी ब्यूगु दु। क्षेत्रीय सुरक्षा व सामाजिक स्वार्थय् अप्वयाच्वंगु खतराया लिसलय् थुज्वःगु आक्रमण याःगु सेनां धाःगु दु। जापानया दक्षिण पश्चिम कुमामोटोय् शक्तिशाली भुखाय् ब्वये धुंकाः छगू सपिङ मलय् विस्फोट जुयाः निम्ह मिसा सीगु दु। मेम्ह छम्ह मनूया अवस्था गम्भीर जूगु स्थानीय सञ्चार माध्यमं जानकारी ब्यूगु दु। अधिकारीपिन्सं सुरुइ ग्यास लिक जुयाः विस्फोट जूगु आशंका याःगु खः, तर विस्फोटया यथार्थ हुनि धाःसा अनुसन्धान जुयाच्वंगु दु। कुमामोटो प्रान्तय् न्हिनय् 4:27 बजे 7.1 रेक्टर स्केलया भुखाय् ब्वःगु खः। कुमामोटो प्रान्त प्रहरीया कथं भुखाय् ब्वये धुंकाः थुगु मल दुने च्वंपिं थ्यंमथ्यं 200 म्ह ग्राहक व कर्मचारी सुरक्षित रूपं पिहां वःगु खः। आः कासा ख्यःया बुखँ। मैत्रीपूर्ण कासाय् एथलेटिको मेड्रिडं गेटाफेयात बुकूगु दु। बिहिबार सुथय् जूगु कासाय् एथलेटिको मड्रिडं गेटाफेयात 4-1 गोलं बुकूगु खः। एथलेटिको मेड्रिडया जितया निंतिं एडमोला लुकम्यानं निगू, ओर्जिज व भार्गासं छगू छगू गोल याःगु खः। अथे हे गेटाफेया निंतिं अल्भारों छगू गोल याःगु खः। नेपाः बुखँपाखें उजं फ्वने न्ह्यः हाकनं छकः मू मू बुखँ। लोकतन्त्र सुदृढीकरणया नामय् सरकारं ल्ह्वंगु पलाःया हुनिं उपलब्धि कमजोर जुइ फुगु। शान्ति सुरक्षा कायम यायेत सरकार पूर्ण रूपं असफल जूगु द्वपं। नेपाल जापान सामाजिक सांस्कृतिक समानता प्रदर्शनी व व्यापार लगानी मेला न्ह्यात। इरान समर्थित उग्रवादी पुचःयात लक्षित यानाः अमेरिकी व साउदी सेनाया हवाई आक्रमण। एथलेटिको मड्रिडं गेटाफेयात बुकल। नेपाः बुखँ आःयात क्वचाल। आःयात बाय्। नेपाः टिभी स्वयाच्वनादिसँ। सुभाय्।